सरकारी कर्मचारीको तलब 20 प्रतिशतले वृद्धि भएको छ। बुधबार आर्थिक वर्ष 2076-77 को बजेट भाषण गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कर्मचारीको तलब वृद्धि भएको घोषणा गरेका हुन्। राजपत्र अङ्कित श्रेणी अधिकृत तलका कर्मचारीको तलब 20 प्रतिशतले बढेको छ भने राजपत्राङ्कित अधिकृत र त्योभन्दा माथिको तलब 18 प्रतिशतले बढेको छ। शिक्षक, कर्मचारी, सेना, पुलिस लगायत सरकारी तलब खाने सबैको तलब 20 प्रतिशतले बढ्ने भएको हो। सरकारी कर्मचारीको तलब यो पटक 3 वर्षपछि वृद्धि भएको हो। यसअघि 2073-74मा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले सबै तहका निजामती कर्मचारीको तलब 25 प्रतिशतले बढाएका थिए। पोसाक भत्ता, महँगी भत्ता लगायतका अन्य सुविधा भने यथावत नै राखिएको छ। यसअघि कर्मचारीहरूले पनि तलब बढाउन माग गर्दै आएका थिए। अब 55,000 रुपैयाँ तलब खाने मुख्य सचिवको तलब 65,000 पुगेको छ। त्यसैगरी 51,000 खाने सचिवको तलब 60,000 पुगेको छ भने 40,000 रुपैयाँ खाने सहसचिवको तलब 47,000 रुपैयाँ पुगेको छ। त्यसैगरी 34,000 तलब खाने उपसचिवको तलब 40,000 रुपैयाँ पुगेको छ। शाखा अधिकृतको तलब 30,000बाट करिब 36,000 रुपैयाँ पुगेको छ। नायब सुब्बा अतिरिक्त मानको तलब भने 30,800 पुगेको छ। यसअघि 25,600 रुपैयाँ थियो। नायब सुब्बाको तलब भने 23,000बाट 28,000 रुपैयाँ पुगेको छ। खरिदार अतिरिक्त मानको तलब 22,970बाट 27,564 पुगेको छ। 22,000 रुपैयाँ खाने खरिदारको तलब 26,600 रुपैयाँ पुगेको छ।
क्षेत्रगत कार्यक्रमलाई दिगो विकासका लक्ष्यहरूसँग आबद्ध गरिनेछ। निर्णय प्रक्रियालाई तथ्यमा आधारित बनाउन आवश्यक पर्ने सूचना तथा तथ्याङ्क उपलब्ध हुने खुला तथ्याङ्क प्रणाली विकास गरिनेछ। राष्ट्रिय आय, कृषि र औद्योगिक तथ्याङ्क गणना विधिलाई अद्यावधिक गरिनेछ। राष्ट्रिय जनगणना 2078, सातौं राष्ट्रिय कृषि गणना 2078, बहुसूचक संरक्षण, चौथो जीवनस्तर सर्वेक्षण 2076 र पहिलो बृहत आर्थिक औद्योगिक सर्वेक्षण 2076 को लागि आवश्यक बजेट विनियोजन गरेको छु। राष्ट्रसेवकहरूमा कामप्रति तत्पर हुने, सेवाभावसहित समयमै काम सम्पन्न गर्ने, उत्कृष्ट नतिजा दिने र जिम्मेवारी वहन गर्ने कार्य संस्कृतिको विकास गरिनेछ। राष्ट्रसेवकहरूमा ज्ञान, सिप र पेसागत मर्यादाको विकास गरी सरकारी सेवा साथ उत्कृष्ट ढङ्गले सरकारी सेवा उत्कृष्ट ढङ्गले प्रवाह गरिनेछ। कर्मचारीहरूको सरुवा, पुरस्कार, सजाय, वृत्ति विकास र क्षमता अभिवृद्धिको अवसरलाई कार्य सम्पादनमा आधारित बनाइनेछ। योगदानमा आधारित निवृत्ति भरण कोष सञ्चालन गर्न संस्थागत व्यवस्था मिलाइनेछ। नेपाल सरकारको विनियोजनबाट पारिश्रमिक प्राप्त गर्ने सबै राष्ट्रसेवक कर्मचारी, सुरक्षाकर्मी, शिक्षक तथा प्राध्यापकहरूको सुरु तलबमानमा आगामी 2075 साउन 1 गतेदेखि लागू हुने गरी राजपत्र अनंकित श्रेणीका लागि 20% र राजपत्राङ्कित श्रेणीका लागि 18%ले वृद्धि गरेको छु। महँगी भत्ता, पोसाक सुविधा र सावधिक जीवन बिमालाई यथावत राखेको छु। यसबाट कर्मचारीको मनोबल उच्च हुन गई पेसागत निष्ठा बलियो हुँदै सार्वजनिक सेवा प्रवाह थप प्रभावकारी हुने अपेक्षा गरेको छु। वित्तीय संघीयता व्यवस्थापन। सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय, पारस्परिक सहयोग र सहकार्य व्यवस्थित गरिनेछ। अन्तर्प्रदेश परिषद, प्रदेश समन्वय परिषद र अन्तर सरकारी वित्त परिषद जस्ता संरचनाहरूबीच अन्तर्संवाद गरिनेछ। साझा अधिकार सूचीमा रहेका अधिकारहरूको प्रयोगमा कार्यगत स्पष्टता गरी सङ्घ, प्रदेश र स्थानीय तहबाट हुने कार्यलाई व्यवस्थित गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको प्रशासनिक संरचनालाई कार्यमूलक बनाइनेछ। नेपाल सरकारबाट प्रदेश तथा स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणलाई आवश्यकता र सामर्थ्यको विश्लेषण गरी समन्वयक बनाइनेछ। अन्तर सरकारी वित्त प्रणालीलाई सुदृढ गरी सङ्घ, प्रदेश र स्थानीय तहबाट भएका आम्दानी र खर्चको एकीकृत लेखाङ्कन र प्रतिवेदन प्रणालीको विकास गरी सार्वजनिक उत्तरदायित्व प्रवर्धन गरिनेछ। वैदेशिक सहायता र ऋण परिचालन सम्बन्धी कार्यविधि तयार गरी लागू गरिनेछ।
उत्पादक श्रम र रोजगारीबाट मात्र उत्पादन वृद्धि, दिगो सामाजिक सुरक्षा र आत्मसम्मानको विकास हुने भएकाले मैले रोजगारीलाई बजेटको प्राथमिकतामा राखेको छु। चालु आर्थिक वर्षमा सुरु गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न रोजगार सेवा केन्द्रहरूमा सूचित बेरोजगारहरूलाई सार्वजनिक विकास निर्माणमा परिचालन गर्ने व्यवस्था मिलाएको छु। स्वरोजगारी सिर्जना गर्न सिप र उद्यमशीलता विकास र बिउ पुँजीको व्यवस्था मिलाएको छु। स्थानीय तहसँगको सहकार्यमा अन्य कार्यक्रमसँग दोहोरो नपर्ने गरी आफ्नो गाउँ आफै बनाऊको भावना अनुरूप विकास निर्माण र रोजगारी सिर्जना गर्ने कार्यको लागि बजेट व्यवस्था मिलाएको छु। नेपाल सरकारबाट प्रदेश र स्थानीय तहमा जाने समपूरक र विशेष अनुदानबाट हुने निर्माण कार्यमा समेत रोजगार सेवा केन्द्रबाट सिफारिस भइआएका श्रमिकलाई उपयोग गर्नुपर्ने व्यवस्था मिलाइनेछ। स्थानीय तहमा रहने रोजगार सेवा केन्द्रमा बेरोजगार सूचीमा दर्ता भएका मुक्त कमैया, हलिया, हरुवा चरुवा, कमलरी, सीमान्तकृत लोपोन्मुख र विपन्न समुदाय, अपाङ्गता भएका र खाद्य असुरक्षा भएका क्षेत्रका बेरोजगारहरूलाई लक्षित गरी रोजगारीका विशेष कार्यक्रम सञ्चालन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्न रु 5 अर्ब 1 करोड विनियोजन गरेको छु। बेरोजगार लक्षित सिप विकास र उद्यमशीलता प्रवर्धन गर्न व्यावसायिक तथा सिपमूलक तालिमलाई एकीकृत नीति र संरचनाभित्र सञ्चालन गरिनेछ। बजारको माग र बेरोजगारहरूको चाहनाको आधारमा नवीन र विशेष सिप विकास तालिम सञ्चालन गरिनेछ। असल औद्योगिक सम्बन्ध विकास गरी देशभित्र उत्पादनशील र मर्यादित रोजगारीका अवसरहरू सिर्जना गरिनेछ। व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी मापदण्डको प्रभावकारी कार्यान्वयनद्वारा प्रतिष्ठान स्थलमा श्रमिकको सुरक्षा र हित सुनिश्चित हुने व्यवस्था मिलाइनेछ। श्रम सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको प्रभावकारी कार्यान्वयन गरिनेछ। वैदेशिक रोजगारीमा जाने श्रमिकको लागत रोजगारदाताबाटै बेहोर्ने गरी गन्तव्य मुलुकहरूसँग द्विपक्षीय श्रम सम्झौता गरिनेछ। वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूलाई ब्याङ्किङ प्रणाली मार्फत वित्प्रेषण आय पठाउन र उत्पादक क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरिनेछ। श्रम तथा रोजगार क्षेत्रमा रु 7 अर्ब 14 करोड विनियोजन गरेको छु। सामाजिक सुरक्षा र नागरिक संरक्षण। लोक कल्याणकारी राज्य व्यवस्था निर्माण गर्दै सामाजिक न्यायसहितको समृद्धि हासिल गर्न सबै नागरिकलाई गर्भावस्थादेखि वृद्धावस्थासम्मको जीवन चक्रलाई सामाजिक सुरक्षाको दायरामा आबद्ध गरिनेछ। गर्भावस्थामा स्वास्थ्य जाँच र पोषण, बाल्यावस्थामा खोप, पोषणयुक्त आहार र बाल संरक्षण अनुदान, विद्यार्थी अवस्थामा निशुल्क शिक्षा र छात्रवृत्ति, वयस्क अवस्थामा रोजगारी सुरक्षा र वृद्धावस्थामा सामाजिक सुरक्षा भत्ता एवं निशुल्क स्वास्थ्य बीमा प्रदान गर्ने गरी सामाजिक सुरक्षाका कार्यक्रमहरू अघि बढाइनेछ। ज्येष्ठ नागरिकलाई राज्यले सम्मान र संरक्षण गर्नुपर्छ भन्ने हाम्रो दृढ अठोट अनुरूप 70 वर्ष माथिका सबै ज्येष्ठ नागरिकलाई साबिकमा प्रदान गरिएको मासिक भत्ता रु 2000बाट बढाई रु 3000 पुर्याएको छु। यसबाट करिब 13 लाख ज्येष्ठ नागरिकहरूलाई प्रत्यक्ष लाभ हुने अनुमान गरेको छु। लोक कल्याणकारी राज्यको दायित्व निर्वाह गर्दै अति अशक्त, अपाङ्गता भएका, एकल महिला, लोपोन्मुख आदिवासी जनजाति समेतलाई प्रदान गरिँदै आएको सामाजिक सुरक्षा भत्तामा मासिक रु 1000 बढाएको छु। यसबाट राज्यको संरक्षण आवश्यक पर्ने करिब 9 लाख व्यक्तिहरूको जीवनयापनमा सहजता आउने अपेक्षा गरेको छु। ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप र अनुभवलाई अन्तरपुस्ता हस्तान्तरण गर्न सहयोग पुग्ने गरी प्रत्येक स्थानीय तहमा सङ्घ, प्रदेश र स्थानीय तह तथा निजी क्षेत्रको सहकार्यमा ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्र सञ्चालन गरिनेछ। गरिबीको रेखामुनि रहेका परिवार र ज्येष्ठ नागरिकको निशुल्क स्वास्थ्य बीमा गर्ने कार्यक्रमलाई अघि बढाएको छु। 70 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिकको रु 1 लाखसम्मको बिमाङ्क रकमको स्वास्थ्य बीमा शुल्क सरकारले बेहोर्ने व्यवस्थालाई निरन्तरता दिएको छु। स्वास्थ्य बीमा सेवाको दायरा बढाउन अन्य परिवारहरूमा पनि बिमाङ्क रकम दोब्बर गरी रु 1 लाख पुर्याएको छु। आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका असहाय एकल महिला, अपाङ्गता भएका बालबालिका, HIV संक्रमित, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका व्यक्ति लगायत सबै नागरिकलाई राज्यबाट संरक्षित भएको अनुभूत हुने गरी कार्यक्रम सञ्चालन गरिनेछ। विद्यमान सामाजिक सुरक्षाका कार्यक्रमहरू समन्वयात्मक तवरले सञ्चालन गरिनेछ।